Asia Partnership Nepal presents.
प्रजातन्त्रको प्रादुर्भाव भए सँगसँगै नेपालको विकासमा सरकारी निकायको सहयोगी संयन्त्रको रूपमा नागरिक समाज संस्थाहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। प्रजातन्त्र र सुशासन प्रवर्धन, महिला एवं पछाडि पारिएका वर्गको सशक्तिकरण, भौतिक पूर्वाधार विकास तथा आय आर्जन वृद्धिका लागि गैससहरूले सरकारसँग सहयोगीको भूमिका निर्वाह गर्दै आइरहेको छ। यद्यपि नागरिक समाज सङ्घ संस्थाहरूलाई विकासको मूलधारमा ल्याउन हाल विद्यमान कानूनलाई संशोधन, व्यवस्थित र संस्थागत गर्न एकीकृत कानूनको आवश्यकता महसुस गरिँदै आएको छ। नेपालको विकासमा गैसस एवं नागरिक समाज संस्थाहरूले पुर्याएको योगदानबारे छलफल र परिवर्तित सन्दर्भमा गैसस तथा नागरिक समाजको भूमिका र सुझाव सङ्कलन गर्ने उद्देश्यले USAID को सहयोग तथा FHI 360 को सहकार्यमा साउथ एसिया पार्टनरसिप नेपालको आयोजनामा ललितपुर तथा काठमाडौँ जिल्लाका केही सामुदायिक विद्यालयका प्रधान अध्यापकज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरियो। नागरिक सङ्घ संस्थाहरूले नेपालको विकासमा पुर्याएको योगदानबारे स्याप नेपालले तयार पारेको अध्ययन प्रतिवेदन स्याप नेपालका श्री नवीन महर्जनज्यूले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै गुहेश्वरी माविका प्रधान अध्यापक कृष्णबहादुर पोखरेलले नागरिक सङ्घ संस्थाहरूले जनचेतना अभिवृद्धि, आय आर्जन र शिक्षाको क्षेत्रमा धेरै उल्लेखनीय कामहरू गरेको बताउनुभयो।
टोयलेट पेपर युज गर्न सिकाइदियो, दियो एक दुई महिना देला होइन, त्यसपछि उ त युज टु हुन्छ नि त्यो युज गर्न, पछि चाहिँ हात छोडिदिने, हात छोडिदिएपछि उनीहरू चाहिँ अब त्यो अवस्थामा पुर्याएर हात छोडिदिनु त ठिकै हो, उनीहरूलाई चाहिँ अब त्यो नबनाइकन सस्टेन नगराइकन उनीहरूको सस्टेनेबिलिटीको चाहिँ विकास नगराइकन छोडिदिने एउटा कुराहरू त्यो पनि आइरहेको।
सस्टेन नगराइकन चाहिँ
तर पनि केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू विभिन्न धार्मिक, राजनीतिक विचारलाई बोकेर हिँड्ने, विकासको योजना भन्दा बढी प्रशासनिक खर्च गर्ने प्रवृत्तिलाई सुधार गर्दै आगामी दिनमा दिगो विकासमा जोड दिनुपर्ने बताउनुभयो।
हामीले हाम्रो आफ्नो अनुभवमा यो जति पनि हाम्रा विद्यालयहरू छन्, सायद मेरो विचारमा यो आइएनजिओहरूबाट मात्रै धेरै यसका संरचनाहरू बने। जब आइएनजिओहरू अलि एक्टिभ भएर नेपालमा काम गर्न थाले, त्यसपछि यो सायद विद्यालयहरूको चाहिँ एकदम एउटा मुहारे विद्यालय जस्तो चाहिँ नि एउटा स्वरूपमा आएको मैले अनुभव गरेको छु। र अब यसमा यो आइएनजिओहरूको चाहिँ एउटा हरेक क्षेत्रलाई समेटेको मैले पाएँ, खुसी लाग्यो। यसमा अब पोलिटिकल पनि अब यो देशका नेताहरूले अब यो नेतृत्व गर्न नजानेका हुन् कि अथवा उनीहरूका बुद्धि नै त्यस्ता भएका हुन्, अब त्यसमा पनि उनीहरूले परिवर्तन ल्याउनु पर्छ।
अबको दिनहरूमा योजनाभन्दा बढी प्रशासनिक खर्च गर्ने प्रवृत्तिलाई त्याग्दै दिगो विकासमा जोड दिनुपर्ने बताउनुभयो।
नागरिक उहाँ पनि जन्मसिद्ध नागरिक हो, उहाँ एउटा प्रक्रियाबाट आउनुभएको छ। उहाँलाई हटाएर विस्थापित गराएर म एउटा चाहिँ बन्छु भनेर सिंहको चाहिँ व्यवहार देखाएर जुन गर्दै हुन्छ, त्यसले अब आउने विद्यालयको सामाजिक चाहिँ यो तपाईँको सामुदायिक विद्यालयको हविगत भोलि के होला त्यो कुनै सोचेको छैन। मैले अहिले पनि यहाँ कुरो उठिरहेको छ, कति फिङ्गर प्रिन्टले चाहिँ तपाईँको चाहिँ जुन प्रतिनिधिहरू आउनुभएको छ उहाँले शिक्षाप्रति एक अंश पनि हेर्न चाहनुहुन्न, त्यस्ता मान्छेलाई फेरि अध्यक्ष चाहिएको छ। त्यसमा अब सामुदायिक विद्यालयको हविगत के होला भोलि, त्यसमा पनि अलिकति एनजिओ आइजीले कुरा अगाडि बढाउने हो कि जस्तो लाग्छ। अर्को यो मलाई चाहिँ के लाग्यो भने यो वास्तवमा शिक्षा संस्कारयुक्त शिक्षा हुनुपर्छ। अब तपाईँको सिपीयुक्त शिक्षा भन्दा संस्कारयुक्त शिक्षा हुनु पऱ्यो।
नन्दीरात्रि माध्यमिक विद्यालयका प्रधान अध्यापक मोहन राज शर्माले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि गैससहरूले भवन निर्माण, पुस्तकालय तथा छात्रवृत्तिका कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो।
विद्यार्थीहरूको न्यून भर्ना दर, दोस्रो कुरो आएकै विद्यार्थीहरूलाई पनि हामीहरूले रेगुलर बनाउन सकेका छैनौँ। अनियमितताको कारणले गर्दा पनि धेरै विद्यार्थीहरू परीक्षामा असफल भएका छन्। आएकै विद्यार्थीलाई पनि टिकाउन सकेका छैनौँ। एक कक्षामा भर्ना भएका विद्यार्थी 10 कक्षासम्म पुग्दाखेरि।
नवज्योति माध्यमिक विद्यालयका प्रधान अध्यापक हरिहर लामिछानेज्यूले नागरिक समाज संस्थाहरूले विभिन्न सामाजिक मुद्दाहरू, जातीय विभेद तथा छुवाछुत विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै नीति निर्माणमा पैरवी गरेको बताउनुभयो। केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले स्थानीय सरकारी निकायहरूसँग समन्वय नगरी कार्यक्रम गर्दा पारदर्शी नभएको उदाहरण दिँदै आगामी दिनहरूमा स्थानीय निकायहरूको क्षमता अभिवृद्धिमूलक कार्यक्रम सञ्चालन गर्नुको साथै स्थानीय निकायहरूसँग समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो।
पारदर्शी बनाउन चाहिँ मद्दत गरेकै छ। कहाँ कस्तो हो, योजना के थियो, के काम गर्नुपर्ने थियो, योजना अनुसार भयो भएन भन्ने कुरा चाहिँ उनीहरूले गराए। तर कतिपय अवस्थामा अघि नै पनि कुरा उठ्यो, आफै पारदर्शी नभएको हो कि भन्ने, अनि सरकारलाई बाइपास गरेर चाहिँ जाने। जस्तो आज रेड क्रसको कुरा उठेछ, 5 अरब रुपियाँ सरकारलाई नसोधिकन उसले खर्च गरिदिएको। यस्ता कुराहरू पनि जस्तो सम्मानित अब हामी अहिले हेर्दा हामी रेड क्रसमाथि कसैले नि क्वेसन उठाउँदैन, अन्तर्राष्ट्रिय रूपमै नउठाउने ठाउँमा समेत त्यस्तो देखिएको छ। अनि डिस्क्रिमिनेसन घटाउन चाहिँ मद्दत गरेको छ यो सिभिल सोसाइटी, एनजिओ आइएनजिओहरूले चाहिँ यो जातीय यो दुराशय, छुवाछुत लगायतका कुराहरूलाई अनि धनी गरिब बिचको चाहिँ वर्गीय अवस्थालाई चाहिँ यो मद्दत गरेकै छ यो कास्ट बेस्ड डिस्क्रिमिनेसनको हकमा। त्यस्तै यो रेस्क्युको लागि कुनै आपद पऱ्यो भने तत्कालको लागि सरकारभन्दा पहिला पुग्छ यो जो कुनै पनि समाज चाहिँ हामीले हेर्दाखेरि देखिएको छ। तर त्यसलाई के गर्ने, त्यसपछि के गर्ने, कतिपय कुरा चाहिँ कुरा उठान गरिदिन्छ, अनि त्यसपछि के गर्ने, सस्टेनेबिलिटी चाहिँ देखिएको छैन यहाँ देखिएको कुरा। अब अहिले चाहिँ हाम्रो दीर्घकालीन सोच डेभलप गर्न चाहिँ अबको सिभिल सोसाइटी सस्टेनेबिलिटी र आर्थिक समृद्धितर्फ चाहिँ अब लाग्नुपर्छ होला, किनभने धेरै कुरा चाहिँ आइसकेको छ। त्यो हुनाले यहाँले सुझाव दिँदा, यहाँले रिपोर्ट तयार गर्दाखेरि आर्थिक समृद्धि र यो चाहिँ ह्युमन डेभलपमेन्टमा चाहिँ अबको यो सिबिओजहरूले अनि त्यसपछि एनजिओज आइएनजिओजहरूले चाहिँ यो ह्युमन डेभलप।
त्यसैगरी श्रमजित माध्यमिक विद्यालयका प्रधान अध्यापक गणेश खनालले प्रस्तुत प्रतिवेदन राम्रो र वस्तुपरक भएको बताउँदै गैससले विपन्न नागरिकहरूको सशक्तिकरणमा खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। गैससले आगामी दिनमा सुविधा सम्पन्न क्षेत्रमा मात्र सीमित नभएर दुर्गम र विपन्न समुदायमा काम गर्नुपर्ने बताउनुभयो।
यहाँहरू सबैलाई धन्यवाद। र प्रवीण सरले जुन एकदम मेहनत गरेर जुन रिपोर्ट तयार गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ र वस्तुनिष्ठ पनि छ। सरहरूको आशय के देखियो भने हामीसँगबाट अब ती नीतिगत पाटाहरू सायद नीतिगत नीति बनाउनेका पाटा हुन्, त्यो चाहिँ त्यसलाई हामीले उजागर गरिदिने कुरो त्यो छँदैछ। सरले त्यो धेरै कुरो राखिसक्नु, म त्यता जान चाहिनँ। र जहाँसम्म एनजिओले सिभिल सोसाइटीलाई अथवा सिभिल सोसाइटीले हाम्रो चाहिँ अर्गनाइजेसनहरूलाई इम्पावर गर्नको लागि खेलेको भूमिकाको सन्दर्भमा हेर्दाखेरिमा त्यसलाई हामी पोजिटिभली नै लिनुपर्ने हुन्छ, नेगेटिभ रूपमा लिनु हुँदैन। यद्यपि केही कुराहरू त्यहाँभित्र हरेकका चाहिँ जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ, केही न केही फाइदा बेफाइदा होलान्, ती चाहिँ त्यो पाटो पनि छ होला। तर पनि यो हाम्रो जुन समाजलाई सामाजिकरण गर्नेदेखि लिएर तल्लो वर्गलाई इम्पावर गर्ने क्रममा एनजिओ आयोजनाहरूले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।
ललितपुर भैँसीपाटीका प्रधान अध्यापक सुरेश घिमिरेले आर्थिक समुन्नतिका लागि सिप विकास एवं क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू सञ्चालन गर्दै जानुपर्ने बताउनुभयो।
अथवा या लाइब्रेरी भनौँ या अरू अरू भनौँ, त्यो ठाउँमा सबै ठाउँमा धेरै ठाउँमा सहयोग गरेकै छ। त्यसले गर्दा केही न केही धेरै राम्रो भएको छ। तर त्यति हुँदा हुँदै पनि अब यसले हाम्रो यो यस्ता एनजिओ आइएनजिओहरूले कस्तो ठाउँमा सहयोग गरिदिए हुन्थ्यो भने यसले त्यो चाहिँ गर्यो। तर अहिले सरले भन्नुभएको थियो आर्थिक उन्नति गर्ने खालको चाहिँ ट्याक्क समाजमा यो गरिसकेपछि आफै 5 वर्षपछि अथवा 2 वर्षपछि आफै बाँच्न सक्छ, यो काम गरेर चाहिँ यसले उन्नति गर्न सक्छ, सिपमूलक। अब अहिले सरले भने जस्तै शिक्षा हामीले मास्टर डिग्री गरौँ कि पिएचडी गरौँ, हामी नै गयौँ भने पनि पढाउने बाहेक हामीले अरू कुनै सिप छैन। ए पढाउने एउटा सिप जाने अथवा खाएका छौँ होइन भने हामीमै सिप छैन भनेपछि अरूमा के हुन्छ? भनेपछि यसले के हो त भन्दाखेरि मास्टर डिग्री पिएचडी गऱ्यो भने हाम्रो।
बिसङ्खु नारायण माविका प्रधान अध्यापक ईश्वर ध्वज कार्कीले केही संस्थाहरूको लापरवाहीले गर्दा समग्र गैर सरकारी संस्थाहरूलाई लाग्ने विभिन्न आरोपहरूलाई कम गर्न आगामी दिनहरूमा आफूलाई सुधार गर्दै नागरिक र समुदायप्रति जवाबदेही र पारदर्शी भएर काम गर्नुपर्ने धारणा राख्नु भएको थियो।
गर्ने चाहिँ त्यसलाई छोइ नै हाल्छ। र आजको जुन यो इन्टरेक्सन कार्यक्रममा जुन शीर्षक पनि राखिएको छ, यसमा केही कुरा चाहिँ भन्नै पर्ने कुरा के छ भन्दाखेरि अब एनजिओले के चाहिँ गर्ने त समाजमा गएर? अब यत्रो परिवर्तन त गरिसक्यो, यत्रो तपाईँहरूले चाहिँ जुन हाम्रो नवीन सरले चाहिँ जुन यो डाटा बेस रूपमा यत्रो तथ्याङ्क निकालेर यस्तो यस्तो प्रगति भयो, यस्तो यस्तो भयो, यो यो काम गर्यो भनेर हामीले जुन ब्रिफिङ गरेर सुनाइदिनु भयो, यो चाहिँ मलाई एनजिओले यत्रो क्षेत्रमा यस्तो डाटा बेस काम गर्छ जस्तो चाहिँ मलाई लागेको थिएन। किनभने फेक डाटाहरू निकाल्ने, प्रपोजल फेक बनाउने, त्यसपछि डाटाहरू यस्तो गरी उस्तो गरी भनेर पेस गर्ने र विदेशबाट पैसा ल्याएर खाने कुरा चाहिँ यो 50% चाहिँ यो चाहिँ सत्य तथ्य नै छ। अनि कतिपय काम गर्ने एनजिओले साँच्चीकै भित्रैबाट मन छुने गरेर विभिन्न क्षेत्रमा काम गर्ने एनजिओहरूलाई चाहिँ यसले विवादित बनाएको छ। र अब चाहिँ अब नागरिक अब अहिलेको यो नयाँ चाहिँ अब संरचना अनुसार अब एनजिओले के गर्ने त नागरिक समाजमा गएर अथवा समाजमा गएर अब के चाहिँ गर्ने भन्दाखेरि अब एकदम सुशासनका कुराहरू चाहिँ एकदमै जरुरी भइसकेको छ, होइन? पारदर्शिता कुरा अघि नै आइसक्यो। एउटा सुशासनको क्षेत्रमा पनि यसले राम्रोसँग एउटा काम अब नयाँ कुराहरू गरिदियोस्। र अब हरेक क्षेत्रमा विकृति छ, त्यो विकृति पहिलाएर स्थानीय तहसँग सरोकार गरेर, होइन, अब कुनै पनि कुरा चाहिँ अब कम्तीमा पनि 50% काम गरिदियोस्। 50 गरिदिएको मात्रै भए नि यो एनजिओ आइएनजिओहरूले गरिदिएको भए पनि यहाँ आएको पैसाले 50% काम गर्दा पनि कत्रो हुन्थ्यो भनेर सबैले डाटाहरू दिन्छन्। अब तर यो तथ्य हामीलाई त थाहा चाहिँ छैन। अब हामी सरकारी स्कुलमा पढाउने मास्टरहरू अब बच्चासँग खेल्दा गर्दा व्यवहार गर्दा हाम्रो उमेर पनि लगभग अब बच्चा जस्तै हुने भइसक्यो। किनभने
नन्दीरात्रि माध्यमिक विद्यालयका प्रधान अध्यापक मोहन राज शर्माले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि गैससहरूले भवन निर्माण, पुस्तकालय तथा छात्रवृत्तिका कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। विद्यालय र नागरिक समाज एउटा सिक्काको दुईटा पाटा भएको हुनाले एक अर्कासँग समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो।
गर्नुहोला। उहाँहरूलाई परेको असिलो अप्ठ्यारोमा कहाँ असिलो अप्ठ्यारो पऱ्यो, हामीले के गर्न सक्छौँ, हाम्रो तर्फबाट हामी जे जस्तो किसिमको प्रयास गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ सर।
कार्यक्रममा बोल्दै FHI 360 का legal and policy adviser Shri Tank अर्यालज्यूले नागरिक समाज संस्थाहरू बाहिरबाट बजेट ल्याएर काम गर्ने मात्र नभई दर्ता नै नभइकन स्वतःस्फूर्त रूपमा काम गर्ने आमा समूहहरू जस्ता पनि हुने बताउँदै हाल गैससप्रति विभिन्न आरोपहरू लाग्ने गरेको छ, तर सतहमा आएका यस्ता कुराहरूको मात्र पछि नलागेर यसको सकारात्मक पाटो पनि खोतल्नुपर्ने बताउँदै शिक्षाको क्षेत्रमा कार्यरत शिक्षित वर्गहरूसँग पनि गैससको बारेमा धारणाहरू जान्ने उद्देश्यले हामीलाई मार्गदर्शन गर्ने बताउनुभयो।
भने काम गर्दा एक किसिमले सुनिन्छ मिडियामा, अब जहिले पनि नेगेटिभ आउँछ भन्छ मिडियामा। गैर सरकारी संस्था पनि यिनीहरू डलर फार्मिङ हुन्, बाहिरबाट पैसा ल्याउँछन्, त्यो पैसा रिपोर्ट बनाउँछन्, खान्छन्, काम गर्दैन भन्ने किसिमको एउटा एलिगेसन पनि छ। अर्को यिनी पैसा लिएर आउँछन्, धर्म प्रचार गर्छन्, अरू केही काम यिनीहरूको मोटिभै धर्म प्रचार हो भन्ने कुरा पनि छ। अर्को पारदर्शी छैन, नातावाद किरावाद छ, छोरा नाति भाइ भान्जा नातालाई मात्रै जागिर खुवाउँछन् भन्ने कुरा पनि छ। राजनीतिक दलहरूलाई मात्रै सहयोग गर्छन् भन्ने कुरा पनि छ। यी भनेको बाहिर ब्यानरमा आएका चाहिँ एलिगेसनहरू, आरोप हुन् कि यति नै हो त, कि योभन्दा अरू छैन त? अर्को पाटो पनि खोतल्न आवश्यक छ। हामी भनेको तपाईँहरू भनेको चाहिँ समाजको सबभन्दा सचेत वर्ग र समाजलाई सही दिशा दिने वर्ग, किन तपाईँहरूको मातहतमा रहेका विद्यार्थीहरू तपाईँको गाइडेन्स अनुसार चल्ने हो। पछि गएर तपाईँहरूले जुन किसिमको भ्यालु इम्पार्ट गर्नुहुन्छ त्यही भ्यालुबाट गाइडेन्स हुने हो। त्यसो तपाईँहरूको बुझाइ के हो त? गैर सरकारी सङ्घ संस्था, नागरिक सङ्घ संस्था, त्यसप्रतिको बुझाइ के छ, त्यससँगको सहकार्यको अवस्था के छ, आगामी दिनमा चाहिँ कता काम गर्नुपर्ने रहेछ भनेर अलिकति यो पर्टिकुलरली सामुदायिक विद्यालयहरू जहाँ अलिकति रिसोर्स अरू बाटोबाट पनि अलिकति पछाडि परेको पारिएको भन्ने अवस्था छ, त्यो कुरा अलिकति बुझौँ भनेर हामी तपाईँहरूसँग छलफल गरेको छौँ। फेरि कहिलेकाहीँ छलफल गर्दाखेरि चाहिँ के छ भन्नुभन्दा होइन, आरोपहरू पनि टन्नै छन्, त्यसका बावजुद यसो सामान्य रिसर्च गर्दा पनि यति धेरै योगदान गरेको पनि देखिन्छ, ब्यालेन्स पनि हुनु पर्यो नि, आरोपहरू पनि छन्, काम गरेको पनि पर्याप्तै देखिन्छ। यस बिचमा चाहिँ हाम्रो बुझाइ र हाम्रो पर्सेप्सन के छ त अलिकति छलफल गरौँ र आगामी दिशामा कसरी जान सकिएला भनेर अलिकति तपाईँहरूको इनपुट पनि ल्याउँ भन्न खोजेका थियौँ। तपाईँहरूको उपस्थितिको लागि धन्यवाद। अरू बाँकी कुरा चाहिँ अब नरेश सरले के के गरेर सिकाउनुहुन्छ। नरेश सरलाई एउटा शिक्षकको लागि अथवा सर्टिनको लागि केन्द्रको मुख ताक्नुपर्ने परिपाटीको अन्त्य भएको छ। सँगसँगै फेरि तलब व्यवस्थापन गर्न स्रोतको कुरा पनि उत्तिकै आउला, स्रोत छ कि छैन भन्ने कुरा पनि रहेको छ नि। खर्च गर्नलाई हामी स्वायत्त छौँ भन्नलाई खर्च गर्ने स्रोत पनि हुनु पऱ्यो, फेरि स्रोत व्यवस्थापनको कुरा पनि सँगसँगै आउला। त्यसमा चाहिँ अलिकति के छ थोरै मैले रिफ्लेक्सनमा लिन खोजेको कुरा। अनि सँगसँगै यहाँ चाहिँ हामी अलिकति दुईजना सरहरू कुराकानी, उहाँ सरले पनि तपाईँको कुराकानी गर्दा यहाँ अहिले बढी बेसी छलफल चाहिँ आइएनजिओ अथवा उनीहरूको सहयोग, उसले समग्र शिक्षा क्षेत्रमा पारेको प्रभाव, त्यसको भूमिका एउटा पाटो छँदैछ। हामी सार्वजनिक विद्यालयहरूमा अलिकति बाह्य सहयोगको कुरा पनि आइरहेछ, गरिरहेको छ। सँगसँगै हामी जस्तो अघि सरले भन्नुभयो यहाँ समस्या छ, विद्यार्थीलाई सेवा सुविधा दिनुपर्ने कुरा राज्यको स्रोतबाट छैन, यसरी आएको अवस्थामा त्यो काटिया छ, समस्यामा छौँ। यो परिपाटीमा हामीले जहिले पनि आउटसाइड बाहिरको स्रोत मात्रै ताक्ने एउटा परिपाटी छ। अर्को भनेको इनसाइडभित्र चाहिँ हामी गाउँ गाउँमा पनि विभिन्न समुदायहरू छन्, समाज छ, हामी पनि समाजसेवा समाजमा सर्टेन योगदान दिन्छु भनेर बसेको समुदाय पनि छ। हामीले अहिले खोजेको चाहिँ आइएनजिओको सहयोगभन्दा पनि नागरिक सङ्घ संस्थाहरू, एनजिओहरू, मानौँ म अर्याल हो है, नाम टहङ्क अर्याल हो, म अर्याल हो, कता कता मानौँ हाम्रो जात अनुसारका समाज पनि छन्, जस्तो अर्याल समाज छ मानौँ भने अर्याल समाजले मैले त्यो समाज।
साप नेपालका कार्यकारी निर्देशक नरेन्द्र प्रसाद जोशीले सरकारको विकास साझेदार, नीति नियमको पैरवी गर्ने, सीमान्तकृत वर्गको अधिकार स्थापना, गरिबी निवारण, भूकम्पबाट थलिएको नेपाली समाजलाई दिगो विकासमा जोड्न लगायत थुप्रै विषयहरूमा नागरिक समाज संस्थाहरूको अहम भूमिका रही आएको बताउँदै नागरिक समाज संस्था र सामुदायिक विद्यालयहरू संख्यात्मक रूपमा धेरै भएकोले यसको गुणस्तरमा सुधार गर्नुपर्ने बताउँदै गैर सरकारी संस्थाहरूलाई पनि संस्थाको उद्देश्य र यसको कामको प्रकृति अनुसार एक आपसमा समायोजन गर्नुपर्ने बताउनुभयो। साथै कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिनुभयो।
चाहिँ यसबाट फाइदा चाहिँ हुने रहेछ होइन। र यही कन्टेक्समा चाहिँ के देखिन्छ भनेदेखि यो नागरिक समाज संस्थाहरूलाई हामीले अब यो होमोजिनस चाहिँ नि वेमा हेर्ने कि हेटेरोजिनस वेमा हेर्ने भन्ने पनि हुँदो रहेछ क्या होइन त। नागरिक समाज संस्था पनि अब विभिन्न क्षेत्रमा चाहिँ नि काम गरेर हुन्छन् होइन त। कोही चाहिँ नि यहाँहरूले भने जस्तै यो स्कुल बिल्डिङ बनाउने अनि यो छात्रवृत्ति यिनीहरूमा मात्र काम गरेर हुन्छ, कुनै स्वास्थ्य क्षेत्रमा मात्र काम गरेर हुन्छ, कुनै चाहिँ नि यो ह्युमन रिसोर्स डेभलपमेन्टमा काम गरेर हुन्छ, कुनै चाहिँ नि राइट एक्टिभिस्ट भएर काम गरेर हुन्छ। त्यही भएर अब त्यो मध्येको त्यो समष्टिगत रूपलाई नि हामीले एउटा सिभिल सोसाइटी अर्गनाइजेसनको रूपमा हेरिरहेका छौँ। है यो हाम्रो चाहिँ नि सरहरूले एक दुईजनाको नाम पनि लिनुभएको थियो होइन, सुरेन्द्र केसी, सुन्दरमणि दीक्षित, उहाँहरू आफै पनि एउटा सिभिल सोसाइटीको चाहिँ नि ज्वलन्त सशक्त चाहिँ नि एक्टरको रूपमा उभिराख्नु भएको छ। तर उहाँहरू चाहिँ नि सिभिल सोसाइटीको एक्टिभिस्ट हो, तर हामीले एक्टिभिस्ट र सिभिल सोसाइटी अर्गनाइजेसनलाई अलिक फरक रूपमा चाहिँ हेर्ने गरिरहेछौँ। किनभने सिभिल सोसाइटी अर्गनाइजेसन भनेपछि त्यसको एउटा चाहिँ नि लिगल बाइन्डिङहरू हुन्छ, त्यहाँ रेगुलेटरी फ्रेमवर्कभित्र बस्नुपर्ने हुन्छ होइन त। रेगुलेटरी फ्रेमवर्कभित्र बसिसकेपछि त्यसको राइट पनि हुन्छ, ड्युटी पनि हुन्छ। त्यो भएर चाहिँ के भने आज तपाईँले जुन किसिमले केलाइदिनु भयो यो चाहिँ सिभिल सोसाइटीको पनि यो पक्षहरूमा चाहिँ निकै राम्रो कामहरू भइरहेछ, यो पक्षहरूमा चाहिँ निकै कन्ट्रोभर्सी रूपमा चाहिँ देखिरहेछ, यसलाई अझ सुधारेर चाहिँ जानुपर्छ भन्ने खालको कुराहरू देखिरहेछ। डाटा है होइन त। अहिले हाम्रो स्थानीय निकाय भनेको 753वटा छ होइन त। त्यो कन्टेक्समा चाहिँ के हो भनेदेखि एउटा स्थानीय निकायमै 6400 जति पर्छ हेर्नुहोस् है, होइन, एउटा प्रदेशमा चाहिँ 6400 पर्ने रहेछ, एउटा स्थानीय निकायमा चाहिँ 60वटा पर्ने रहेछ।
छ पर्छ। छ हजुर हजुर
हामी सिभिल सोसाइटीमा चाहिँ त्यत्तिकै ढनी छौँ।
हजुर।
अहिले स्कुलको कन्टेक्समा पनि त्यही भइरहेछ, स्कुल धेरै भयो स्टुडेन्ट पाएन भन्ने खालको समस्याहरू भइरहेछ नि होइन त। भएको के हो त त्यो? अहिले आएर चाहिँ के छ भनेदेखि हामीले अब एकचोटि अपसाइड डाउन गरेर सोच्नुपर्ने अवस्था पनि हो कि हामी सङ्ख्यामा बढी विश्वास गर्ने कि क्वालिटीमा बढी विश्वास गर्ने। त्यही भएर मैले धेरै फोरमहरूमा भनिरहेको छौँ, अब एनजिओजहरूको पनि एउटा चाहिँ नि बैङ्कहरू जस्तै मर्जिङको चाहिँ नि प्रयासमा चाहिँ नि लाग्नुपर्ने अवस्था छ। अब सायद चाहिँ स्कुलहरू पनि त्यही हो, सरहरूको बढी यहाँहरू चाहिँ नि पोख्त होला। अब स्याप नेपालको सन्दर्भमा चाहिँ के छ भनेदेखि स्याप नेपाल 1985मा हामी चाहिँ इस्टाब्लिस भएको थियौँ। त्यो बेलाको कन्टेक्स्ट फरकै थियो। त्यो बेला हामीले काम गर्ने भनेकै यो सबै वेलफेयर नेचरकै थियो। धेरैवटा स्कुलको लागि हामीले फन्डिङ पनि गर्छौँ।
कार्यक्रम सञ्चालन साप नेपालका SA and advocacy coordinator Janak कार्कीज्यूले सञ्चालन गर्नुभएको थियो।